नमस्कार, सबैमा हार्दिक नमन छ। आज म एउटा सकारात्मक सोच र सकारात्मक विचारको सन्दर्भमा यहाँहरू समक्ष केही कुरा भन्न गइरहेको छु। वास्तवमा संसारमा तीन किसिमको विचार छ, एउटा सकारात्मक विचार, एउटा नकारात्मक विचार र अर्को तटस्थ विचार। तटस्थ भनेको कस्तो भन्दाखेरि नकारात्मक पनि नसोच्ने अथवा नकारात्मकमा पनि नजाने, सकारात्मकमा पनि कुनै वास्ता नगर्नुलाई तटस्थ विचार भनिन्छ। बीचको अवस्थामा रहनुलाई तटस्थ भनिन्छ। सकारात्मक चिन्तनले नै यो संसार टिकेको छ, सकारात्मक विचारले नै यो संसार टिकेको छ। नकारात्मक एउटा आधार मात्रै हो। नकारात्मकको आधारबाट नै हामीले सकारात्मक हुने, नकारात्मक सोचको आधारमा नै अथवा नकारात्मकताको लाई देखेर नै सकारात्मक चेतकोमा सचेत हुने जुन अवस्था छ, हामीले नकारात्मक भन्छौँ, सकारात्मक भन्छौँ अथवा नेगेटिभ भन्छौँ, पोजिटिभ भन्छौँ, राम्रो भन्छौँ, नराम्रो। राम्रो किन भयो त भन्दाखेरि नराम्रो किन भयो त भने राम्रोको लागि, राम्रो किन भयो त भने त्यस्तो नराम्रोको लागि। संसारमा दुईटै कुरा छ, एउटा राम्रो पनि छ, एउटा नराम्रो। दिन पनि छ, रात पनि छ, बिहान पनि छ, साँझ पनि छ, जन्म पनि छ, जीवन पनि छ र मृत्यु पनि छ। जन्म, जीवन र मृत्यु। एक किसिमले भन्दाखेरि यो संसार तीन पाटाले चलेको छ, त्रिरङ्गा पनि छ, हैन? जन्म, जीवन र मृत्यु, यस्तो छ संसार। रात, बिहान, दिउँसो अथवा बिहान, दिउँसो र साँझ, तिनटै छ। बिहान छ, दिउँसो छ, साँझ छ। जन्म छ, जीवन छ, मृत्यु छ। सकारात्मक छ, नकारात्मक छ र तटस्थ छ, तिनटै छ। त्रिरङ्गा छ यो संसार। सत्व छ, रज छ र तम छ। सत्व, रज, तम। पृथ्वी अथवा मर्त्यलोक, स्वर्गलोक र पाताल। चन्द्र, सूर्य र पृथ्वी, चन्द्र, सूर्य र पृथ्वी, तिनै छ, त्रिरङ्गै छ। देवता पनि तिनै छन्, ब्रह्मा, विष्णु र महेश्वर, तिनैवटा छ। देवी पनि तिनै छन्, महाकाली, महालक्ष्मी र महासरस्वती, तिनै छन्। योग पनि तिनवटा छ, कर्मयोग, ज्ञान योग र भक्ति योग। यो तिनवटा भन्दा केही संसारमा छैन। कर्मयोग, ज्ञान योग र भक्ति। अनेक साधु महात्माहरूले, अनेक महात्मा सन्तजनहरूले अनेक किसिमका योगहरू दिनुभएको छ। कसैले अष्टाङ्ग योग भन्नुभएको छ, योगको 8वटा प्रकार बताइएको छ, कसै 5वटा प्रकार बताइएको छ, अनेक प्रकारको योगहरू बताइएको छ। तर त्यो तिनैवटा योगभित्र त्यो अनेक प्रकारको योगहरू पर्दछ। कर्मयोग, ज्ञानयोग र भक्ति योगभित्रै अनेक प्रकारका योगहरू त्यसैभित्र पर्दछ। चाहे हामी अष्टाङ्ग योग भनौँ, चाहे अरू कुनै किसिमको योग भनौँ, त्यही भित्र पर्दछ। उपासना पनि यसैभित्र पर्दछ। ज्ञान, ध्यान र कर्म पनि यसै तिनैवटा कुराभित्र पर्दछ। अब हामी रामायणमा प्रवेश गऱ्यौँ भने पनि राम, लक्ष्मण र सीताकै कुरा तिनैवटा। राम, लक्ष्मण र सीता मुख्य पात्रहरू त यिनै हुन्, अरू त प्रतिनिधि पात्रहरू त्यहाँ प्रशस्त छन्। मुख्य पात्र राम, लक्ष्मण र सीता नै तिनैवटा छ। अब लोक पनि तिनटै छ, होइन? भूलोक, भुवरलोक र स्वर्गलोक। भूलोक, भुवरलोक र स्वर्गलोक। स्वर्ग, मर्त्य, पाताल तिनटै भयो, होइन? अब ग्रहहरू पनि 9 छन्, 9वटा ग्रहहरू छन्। अब तिन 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 हिसाब गर्दै जाँदा 9वटा त्यहाँ आएको। रङ पनि मुख्य गरेर तिनटै छ, सेतो, कालो र रातो। सेतो, रातो र कालो रङ पनि तिनटै छ। अनि प्राण पनि त्यस्तै तिनैवटा छ मुख्यत, होइन? प्राण, अपान र समान, प्राण, अपान र समान, यो तिनैवटा प्राणको नै मुख्य प्राण हो। प्राण, अपान र समान, यो तिनैवटा प्राणले नै मुख्य कार्य गरेको छ संसार, होइन? अब शरीर पनि तिनटै छ, जागृत शरीर, सूक्ष्म शरीर र कारण शरीर। जागृत शरीर, सूक्ष्म शरीर र कारण शरीर, अथवा स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर, शरीर पनि तिनै हो। त्यस्तै लोक, परलोक र पुनर्जन्म, लोक, परलोक र पुनर्जन्म, यो पनि तिनैवटा छ। अब हामीले आजकलको जुन भौतिक संसारमा जुन विद्या पढ्दछौँ, ज्यामिति, जति पनि यो जुन इन्जिनियरिङ कलाहरू छन्, त्यो त्रिभुजमै आधारित छ। त्रिभुजकै कुरा आउँछ त्यहाँ, त्यो पनि त्रिरङ्गै हो। तिनवटा। अब हाम्रो शरीरमा पनि तत्त्व अथवा तत्त्व भनौँ अथवा के भनौँ, रोग भनौँ अथवा विषय भनौँ अथवा के भनौँ, तत्त्व भनौँ, वात, पित्त र कफ, वात, पित्त र कफ तिनैवटा छ। रोग हुने पनि यो तिनैवटा भयो। यो तिनवटा भन्दा बाहिरबाट केही पनि रोग हुँदैन। कि वातको रोग हुन्छ, कि पित्तको रोग हुन्छ, कि कफको रोग। अब यो तिनवटाको सन्तुलन हुँदा निरोग हुन्छ, रोगबाट मुक्ति हुन्छ। अब यस्तो छ यो त्रिरङ्गा यो संसार, सत्व, रज, तम, होइन? सकारात्मक, नकारात्मक र तटस्थ। कि यही तिनवटा भित्रै मानिसको विचार घुमिरहेको हुन्छ। कि सकारात्मक हुन्छ मान्छे, कि नकारात्मक हुन्छ, कि तटस्थ हुन्छ। तटस्थ कमै मान्छे संसारमा, जो तटस्थ रहन सक्छ उसैले शान्तिको सन्देश दिन सक्छ। कुनै पक्ष लिएर शान्तिको सन्देश हुँदैन। एउटा पक्षको लिएपछि अर्को रुष्ट हुन्छ, अर्को पक्षले भने अर्को रुष्ट हुन्छ, त्यहाँ शान्ति हुँदैन। तर जो तटस्थ हुन्छ ऊ शान्तिमा रहन्छ। तटस्थमा रहने मानिसले नै शान्ति सन्देश दिन सक्छ। तटस्थमा रहने मानिसले नै संसारमा आनन्द बाँड्न सक्छ, प्रेम बाँड्न सक्छ, करुणा बाँड्न सक्छ। यो संसार त्यस्तो छ, अचम्मको छ संसार, यो त्रिरङ्गा संसार। अब विकार पनि त्यही तिनटै छ, काम, क्रोध र लोभ। यो तिनटा विकार छ, काम, क्रोध र लोभ। कि काम छ संसारमा, कि क्रोध छ, कि लोभ छ। अब यसैभित्र अरू विभिन्न विकारहरू उत्पत्ति हुन्छ। यो काम, क्रोध, लोभ यो तिनटाकै विकारको कारणले संसारमा मोह पैदा हुन्छ, मद पैदा हुन्छ, मात्सर्य पैदा हुन्छ, राग पैदा हुन्छ, द्वेष पैदा हुन्छ, अविद्या पैदा हुन्छ, डर पैदा हुन्छ, भय पैदा हुन्छ, घृणा पैदा हुन्छ, वासना पैदा हुन्छ, आसक्ति पैदा हुन्छ। यी अनेक विकारहरू यी तिनटैबाट उत्पत्ति हुन्छ, काम, क्रोध, लोभ, यो तिनटैबाट संसारमा बुझ्न कठिनै छ अत्यन्तै। यहाँहरू समक्ष मैले जान्ने सुन्ने भएर, गुरु भएर यहाँहरूले मलाई पछि लाउनु हो अथवा मैले यहाँहरूलाई पछि लाग्नुहोस् अथवा मैले यहाँहरूको पछि लाग्ने हिसाबले यो मैले बोलेको। मेरो हृदयबाट जे कुरा प्रकट भएको मैले यथार्थ कुरा यहाँहरूलाई भनेको। मैले कसैलाई पछि लाउन र कसै म आफू गुरु बन्नलाई, म विद्वान बन्नलाई, ज्ञानी ध्यानी बन्नको लागि मैले यो कुरा बोलिरहेको होइन। म एउटा सामान्य मानिस हो। मलाई मेरो मनमा जे लाग्यो मैले त्यो कुरा भनिदिएको र यसलाई लिनु नलिनु यहाँहरूको के अरे अधिकार, यहाँहरूको के अरे स्वेच्छतामा निर्भर गर्छ। लिनै पर्छ भन्ने छैन। हरेक मनुष्य स्वतन्त्र छ संसारमा। हरेक मानिस ज्ञानी छन्, हरेक मानिस चरित्रवान छन्, हरेक मानिसमा आफू ज्ञान, चरित्र सबै कुरा हरेक मानिसलाई परमप्रभुले दिएको छ, भावना दिएको छ, चिन्तन दिएको छ, हैन, सोच्ने शक्ति दिएको छ, परिपूर्ण कुरा दिएको छ, कुनै कुराको कमी गरेको छैन। तर लिने कसरी भन्ने मात्रै हो र के चिज लिने र के चिज नलिनेमा निर्भर गर्ने। हरेक मानिसले यतिमा निर्भर गर्नुपर्छ, कुन चिज लिने, कुन चिज नलिने, कुन चिज लिँदाखेरि जीवन सफल हुन्छ अथवा राम्रो हुन्छ, सुखी हुन्छ र कुन चिज नलिँदाखेरि जीवनलाई फाइदा पुग्छ अथवा जीवनको सुरक्षा हुन्छ भन्ने कुरा हरेक मनुष्यलाई निर्णय गर्ने अधिकार दिएको। कसैले कसैलाई सम्झाएर पनि सम्झिने कुरा होइन, त्यो आफैले आफैलाई सम्झाउने कुरा हो। अरू त एउटा के भने बैशाखी मात्रै, एउटा लट्ठी जस्तो, लट्ठी नटेक्न पनि सकिन्छ, टेक्न पनि। हातखुट्टा लुलो भयो भने लट्ठी टेकेर हिँड्ने हो, सहारा बैशाखीको आवश्यकता भयो। लट्ठी नै सबै थोक, आफ्नो खुट्टो दह्रो छ भने लट्ठीको आवश्यक छ। त्यस्तै यो ज्ञान ध्यानको कुरा पनि दोष अरू मनुष्यबाट, अरू साथीभाइबाट अथवा गुरुजनहरूबाट लिने भन्ने कुरा एउटा बैशाखी मात्रै हो। त्यसभित्र सत्यता नै लिइन्छ भन्ने कुरा ग्यारेन्टी हुँदैन। मानिसको बुझाइमा अलग भाव आउन सक्दछ। त्यस कारणले हामी सत्यताको मार्गमा हिँड्नको लागि, सत्यको फैलाउनको लागि कसैलाई पछ्याउनुपर्छ भन्ने पनि छैन। आफ्नो विवेक विचारले के गर्ने त्यो कुरा निर्धारण। कोही संसारमा गुरु पनि हुँदैन, कोही चेला पनि हुँदैन, सबै संसारमा समान छन्, भगवानका अंश हुन् सबै। तर सहायता चाहिँ आवश्यक छ संसार। एकको सहायता अर्कोले नभइकन उन्नति प्रगति, सहायताको लागि नै अरूको कुरा लिने हो, लिनै पर्छ भन्ने छैन। त्यस्तै मैले यहाँहरू समक्ष जुन ज्ञान गुणका कुरा राखेँ, कुनै गुरु बन्नको लागि होइन, म एउटा मित्र मैत्रीय भाव राखेर मित्रताको हिसाबले आफूले जानेको कुरा, आफूले बुझेका कुरा, आफूबाट भएका कुरा आपसमा एउटा के अरे मैत्रीय भावका साथ विचारको आदान प्रदान, एउटा छलफलको रूपमा मैले यो कुरा यहाँहरू समक्ष राखेको मात्रै हुँ। यहाँहरू असहमत हुन पनि सक्नुहुन्छ, सहमत हुन पनि सक्नुहुन्छ, सुन्न पनि सक्नुहुन्छ, नसुन्दा पनि केही फरक पर्दैन। र मलाई यहाँले मान्नुपर्छ अथवा यहाँले मेरो पछि लाग्नुपर्छ भनेर पनि मैले यो गरेको होइन। मैले एउटा सहज रूपले संसारको कल्याण पनि मैले सोचेर गरेको होइन। कल्याण होस् भन्ने धारणा त छ, तर मैले गरेको कुराले कल्याणै हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। हाम्रो धर्म के हो त भन्दाखेरि कल्याण सोच्ने होस्, सबैको राम्रो होस्, सबै सुखी हुन्, सबै आनन्दित जिउन सकुन्, कसैलाई पनि दुःख नहोस् भन्ने। तर हामीले हाम्रो सोच र सकारात्मक भयो भनेदेखि अवश्य पनि त्यसको प्रभाव सकारात्मक पर्दछ भन्ने जुन धार्मिक मान्यता अथवा धार्मिक मान्यता मात्रै होइन, सत्यता नै हो। जसले सकारात्मक सोच राख्दछ त्यसको इम्प्याक्ट अथवा त्यसको प्रभाव पनि सकारात्मकै पर्छ। नकारात्मक सोच राख्यो भने नकारात्मक प्रभाव आउँछ। जे कर्म गर्यो त्यही फल प्राप्त हुने, यो प्रकृतिको नियमै छ। कुकर्म गर्यो भने कुकर्मको फल त्यस्तै प्राप्त हुन्छ, सुकर्म गर्यो भने त्यसको फल पनि त्यस्तै प्राप्त हुन्छ। त्यसकारण कर्म नै मुख्य प्रकृतिको नियम। त्यसकारण हामीले सकारात्मक सोच राख्यौँ भने सकारात्मकै हामीलाई त्यो कुराको प्रभाव प्राप्त हुन्छ, नकारात्मक राख्यौँ भने नकारात्मकै प्रभाव हामीलाई आइलाग्छ। त्यसैले कहिलेकाहीँ सकारात्मक हुँदाखेरि पनि नकारात्मक आगि लाग्छ, नकारात्मक हुँदा सकारात्मकले पनि सकारात्मकमा नगई सुख हुँदैन, नकारात्मक बन्दाखेरि सकारात्मक सुख हुँदैन, सकारात्मक हुँदाखेरि पनि कहिलेकाहीँ नकारात्मक कुरा आगि लाग्छ, त्यहाँ पनि शान्ति हुँदैन। तर चाहिने त दुवै चिज, नकारात्मक भएर नै सकारात्मकको महत्त्व भएको, नभए सकारात्मक मान्छेले कसैले महत्त्व दिँदैन। त्यस कारण पहिलो आधार त नकारात्मकै हो। नकारात्मकबाट नै मानिसले सकारात्मक सोचलाई बनाउन सक्छ र ऊ सकारात्मक हुन सक्छ। नभए कुन सकारात्मक कुन नकारात्मक त्यहाँ के अरे छुट्टिन सक्छ। त्यस कारण नकारात्मक र सकारात्मकबाट पनि पर जान सक्यो भने चाहिँ अब शान्तिको स्थितिमा पुग्छ, शान्ति पदमा पुग्छ। संसारमा सकारात्मक नकारात्मक दुईटै कुरा चल्छ, तर शान्तिमा दुवै कुरा हुँदैन। त्यहाँ शान्ति पद मात्रै हुन्छ, त्यहाँ न सकारात्मक हुन्छ तर त्यहाँ नकारात्मक, त्यहाँ तटस्थ हुन्छ। स्थिर अवस्था, चल अवस्था हो, सकारात्मक चल अवस्था हो, नकारात्मक पनि चल अवस्था, त्यहाँ चञ्चलता छ, तटस्थतामा स्थिरता। त्यसै कारण शान्तिमा जाने हो भने हामीले तटस्थ भएर ध्यानमै जानु, तटस्थ विचारमा जानु। विचार त अनेक छ संसारमा, राम्रो विचार छ, नराम्रो विचार पनि छ, होइन? त्यो दुइटै कुरालाई हामीले यदि शान्तिमा जाने हो भने त दुइटै कुरालाई हामीले तटस्थ भावले हेर्नु पर्यो। राम्रो कुरालाई नै राम्रो कुरा यो रहेछ, नराम्रो कुरा यो रहेछ भने तटस्थ भावले हेर्न सक्ने क्षमताको विकास भयो भने अब हामीले शान्तिको प्राप्त गर्न सक्छौँ। अब सकारात्मक र नकारात्मक भन्ने कुरालाई कसरी लिन सकिन्छ भने नकारात्मक भइयो भने दुःख हुन्छ, त्यसमा पीडा छ, त्यो दुरूह छ, त्यो बाटो, त्यो औधर छ, त्यो बाटो नकारात्मक होइन। सकारात्मक के छ भने त्यो चिन्तनको बाटो, आनन्दको बाटो, सुखको बाटो, प्रेरणाको बाटो हो। त्यस कारणले सकारात्मक चिन्तनले जीवनमा पहिला सुख हुन्छ। सकारात्मक हुँदै हुँदै गएपछि अनि मात्रै हामी तटस्थमा पुग्न सक्छौँ। एकैचोटि हामी नकारात्मकबाट तटस्थमा जान सक्छौँ। पहिला नकारात्मक हुन्छ, त्यसपछि हामी सकारात्मक जानुपर्छ। सकारात्मकको पराकाष्ठा पुगेपछि मात्रै हामी तटस्थ हुन सक्छौँ। त्यसकारण शान्तिको मार्ग, ध्यानको मार्गमा जानको लागि पहिला हामी सकारात्मक हुनुपर्छ, सत्यको मार्गलाई अपनाउनु। अब सत्य कुरालाई हामीले कसरी लिने त? सत्य वचन भनेको के हो त, होइन? सत्यवादी भनेको, सत्य बोली वचन भनेको के हो, होइन? कहिलेकाहीँ कस्तो हुन्छ भने सत्य कुरा पनि असत्य हुन्छ, असत्य कुरा पनि सत्य हुन्छ। कहिलेकाहीँ साँचो कुरा पनि झुटो हुन्छ, झुटो कुरा पनि साँचो हुन्छ, होइन? कुनै सत्य कटु हुन्छ त कुनै सत्य के हुन्छ भने साधारण हुन्छ। त्यसकारण कहिलेकाहीँ सत्य बोल्दाखेरि पनि सत्य बोल्नु मिठो बोल्नु, सत्य पनि तितो हुन्छ कहिले। त्यसकारण तितो सत्य बोल्नु हुँदैन, मिठो सत्य बोल्नु पर्दछ भन्ने भनाइ छ। यसो सन्दर्भमा एउटा कथा छ। सकारात्मक सोचका साथ सकारात्मक सोच कस्तो हुन्छ, सकारात्मक बोली वचन कस्तो हुन्छ, सकारात्मक बोल्दाखेरि के हुन्छ, होइन, सत्य भनेको के हो भन्ने कुरा सन्दर्भमा एउटा कथा छ। बिरबल र अकबर मन्त्रीको कथा म यहाँहरूलाई भन्न गइरहेको छु। एकपल्ट के छ भने अकबर बादशाहलाई एकजना के अरे मित्रले एउटा सुगा उपहारमा दिएछ। अकबर बादशाहलाई एउटा सुगा कुनै एउटा मित्रले अथवा जनताहरूमध्ये कसैले धनी कुनै साहुले सुगा उपहार ल्याएर दिएछ। त्यो सुगा अत्यन्त ज्ञानी रहेछ र त्यो सुगाले जहिले पनि राम्रो राम्रो कुरा मात्रै बोल्थ्यो, भगवानको नाम मात्रै भन्थ्यो, सत्य कुरा मात्रै भन्थ्यो। त्यस्तो सुगा राजाले पाए। अनि त्यो सुगालाई राजाले एउटा के अरे छुट्टै ठाउँमा राखे, एउटा पिन्जरामा लगेर राखे र एउटा रेखदेख गर्ने मान्छे एउटा कुनै एउटा नोकरलाई त्यहाँ जिम्मा दिए र उसलाई तलब पनि दिए। अनि भने के भन्दाखेरि, उनलाई सचेत गराउँदै के भने भन्दाखेरि, यदि तिमीले लापरवाहीको कारणले यो सुगाको मृत्यु भयो अथवा नराम्रो खबर भयो भने, अथवा मृत्यु भएको खबर अथवा यो सुगाको केही बिरामी भएको, मृत्यु भएको केही खबर तिमीले मलाई सुनायो भने तिमीलाई मृत्युदण्ड हुनेछ भनेर राजाले भन्थे। अब ठिकै छ त नि भनेर त्यो नोकरले पनि त्यो सुगाको रेखदेख गर्ने, स्याहार सुसार गर्ने, एकदमै त्यो मर्ला कि अथवा रोग लाग्ला कि रोगी होला कि होइन भनेर एकदमै ध्यान दिएर त्यो सुगाको स्याहार गर्न थाल्यो। अनि एक दिन स्याहार गर्दा गर्दै अब त्यो त सुगा पनि बुढो भयो एक दिन। अब बुढो भएपछि त जे चिज पनि मर्छ, बिचरा त्यो नोकरलाई के थाहा मर्छ कुनै दिन, एक दिन मर्ला र मैले फाँसी खानु पर्ला भने के थाहा। ऊ पनि अब एउटा राजाको सेवा गर्न पाएको मौकाले सेवा गर्यो, तर के गर्ने, सुगा पनि एक दिन बुढो भएर उसको मृत्यु भयो। अब सेवकलाई बहुत ठुलो सङ्कट आइला। अब राजालाई गएर यो कुरो भनौँ त राजाले मलाई फाँसी दिन्छन्, नभनौँ त सुगाको मृत्यु, अब के गर्ने? यसो सम्झे, बिरबल मन्त्रीलाई सम्झे, पक्का पनि यो कुरा बिरबल मन्त्रीबाट समाधान हुन्छ, उहाँले बचाउन सक्नु भनेर मृत्युदण्डबाट बच्नको लागि बिरबल कहाँ पुगे। अब बिरबल कहाँ पुगेर उनले बिरबललाई के अरे उनको बिरबलको खुट्टा समाउँदै भने, हे प्रभु मलाई बचाउनु भयो भन्दाखेरि बिरबलले भने, के भयो तिमीलाई भनेर भन्दाखेरि हजुर बादशाहको सुगा त मर्यो। अब जुन कुरा म कसरी राजालाई सुनाउँ, राजालाई सुनाउँ भने मलाई त मृत्युदण्ड दिन्छु भन्नुभएको छ, म फाँसीको सजायमा पर्ने भएँ, मलाई बचाउनुहोस् प्रभु भनेर बिरबललाई भने। अनि बिरबलले के भने भने, हेर बाबु, तिमी आफ्नो ठाउँमा गएर बस, नडराऊ, खुरुकन घर जाऊ, म केही न केही उपाय गरेर तिमीलाई म बचाउनेछु भनेर भनिदिए। अब सेवक त अत्यन्त खुसी हुँदै आफ्नो स्थानमा गएर बस्यो। यता बिरबललाई बादशाहले भने, अब बिरबल यसो सोचे, अब जसरी जसरी बचाउनु पर्यो केटालाई भनेर राजा कहाँ बिरबल र भने, महाराज तपाईँको सुगा साधु बन्यो र उसले समाधि लिइसकेको छ सरकार भनेर भने। महाराज हजुरको सुगा आजबाट साधु भयो र उसले समाधि लिइसकेको छ महाराज भनेर भनिदियो। राजाले भन्नुहुन्छ, होइन के भन्दैछौ तिमी, कतै तिमीले यो कुरा ठट्टा त गरिरहेका छैनौ? कहिले पन्छीले पनि समाधि लिन्छ, साधना गर्छ, साधु हुन्छ पन्छी पनि समाधि लिन्छ, के ठट्टा गरेको यो भनेर अकबरले। महाराज सुगाले आँखा बन्द गर्यो र खुट्टा ठाडो पारेर आकाशतिर फर्काएर समाधि लिइसक्यो सरकार, समाधि लिइसक्यो सरकार। यसरी खुट्टा ठाडो पारिरहेको छ, आँखा चिम्लेको छ र यसरी उसले समाधि लियो सरकार हो र ल त्यसो हिँड हेरौँ त भनेर बादशाहले भन्नुभयो र बादशाहलाई सुगा हेर्नलाई भनेर बादशाहलाई लिएर गए। बादशाहलाई लिएर गएपछि सुगा भएको ठाउँमा यसो देखायो त सुगा त मरिसकेको देखे राजाले। होइन हो, तिमीले यो सोझै सुगा मरिसक्यो भन्दै भए त भइहाल्थ्यो नि, यत्रो लामो कुरा किन गरेको? समाधि लियो, साधु भयो, सन्त भयो, किन यत्रो लामो कुरा गरे, मऱ्यो भन्ने भए त भइहाल्थ्यो नि। अनि बिरबलले भने, म सोझै भन्न सक्ने प्रभु हजुर, मैले यस्तो सोझै कुरा भनिदिएको भए तपाईँको सेवक फाँसीमा पर्यो, त्यसैले मैले यो कुरा गरेको। यस्तो जवाब सुनेपछि अकबर छक्क परे र हाँस्दै भने, हे बिरबल, तिमी अत्यन्त चलाख रहेछौ, अति बाठा र चलाख कुरा गर्यौ तिमीले, साँच्चै तिमीले एउटा निर्दोष मानिसको ज्यान बचायौ, म तिमीलाई धेरै धेरै धन्यवाद दिन्छु भनेर भने। ल हेरौँ त, बिरबलको त्यो बुद्धिमानीपूर्वक कुराले त्यो सेवकको ज्यान बचाइदियो। सकारात्मक कुनै नकारात्मक कुरालाई सकारात्मक सोचका साथ भनिदिँदाखेरि त्यो एउटा मानिसको ज्यान बच्यो। यदि त्यसलाई सिधै भनिदिएको भए, तपाईँको सुगा मरो सरकार भनिदिया भएदेखि त उसले फाँसी खान्थ्यो। कति बुद्धिमत्तापूर्वक काम गरे बिरबलले, हेर्नुहोस् त, मानिसलाई बचाइदियो। सुगा साधु भयो, सन्यास भयो अथवा समाधि लियो महाराज, कति मिठो छ त्यो कुरा भन्नाले त्यत्रो घटना दुर्घटना हुनबाट बिरबल र मन्त्रीले बचाए। हेर्नुहोस्, अब यस्तो बिरबल मन्त्री र अकबर बादशाहको यस्तो कथा धेरै छन् जसले हामीलाई ज्ञान दिन्छ, सत्य ज्ञान दिन्छ, सकारात्मक ज्ञान दिन्छ र एउटा बुद्धिमत्ताको कुरा पनि त्यहाँ आउँछ। त्यसकारण सकारात्मक हुनुपर्छ हरेक कुरा। नकारात्मक भयो भने के हुन्छ भन्दाखेरि नकारात्मकताले जीवन बर्बाद हुन्छ। अघि नै मैले भनिसकेँ, नकारात्मक सोचले नकारात्मक परिणाम आउँछ, सकारात्मक सोचले सकारात्मक नै प्रभाव हामीमा आइरहेको छ। त्यस कारणले हुन त संसारमा नकारात्मक नभएको होइन, छ, नकारात्मक छ भनेर त्यसको पछि लाग्नुपर्ने जरुरी छैन, किनकि त्यो छ एज it is छ, त्यो हामीले हटाएर पनि हट्दैन, हामीले त्यसलाई के अरे केही गरेर पनि हुँदैन, त्यो आफ्नो ठाउँमा छ नकारात्मक, सकारात्मक पनि आफ्नो ठाउँमा छ। तर हामी के चाहन्छौँ? हामी लडभिड चाहन्छौँ कि अशान्ति चाहन्छौँ कि पीडा चाहन्छौँ कि दुःख चाहन्छौँ कि रोग चाहन्छौँ कि होइन? हामी जस्तो परिस्थितिलाई पनि चाहन्छौँ, जे पनि खप्न तयार छौँ अथवा मर्न पनि तयार छौँ भनेदेखि त अब नकारात्मकमा पनि जान सक्छ मान्छे, किनभने उसलाई थाहा छैन नि म के हुन्छु। चाहेको त उसले शान्ति हो, चाहेको उसले सुख हो, तर नकारात्मकतालाई पनि अपनाएर ऊ सुख खोजिरहेको हुन्छ, तर त्यहाँ हुँदैन। त्यस कारणले पहिला नकारात्मक भए पनि मानिस पहिला अज्ञानी नै हुन्छ, जन्मेपछि ज्ञानी त हुँदैन। अज्ञानता पनि एउटा नकारात्मक जस्तै हो, त बिस्तारै नकारात्मकबाट नै सकारात्मकमा जाने, अज्ञानताबाट नै ज्ञानमा जाने, होइन? पहिला क्रोधबाट नै प्रेममा जाने, होइन? लोभबाट नै दानमा जाने। पहिला लोभ हुन्छ, यो लोभबाट फाइदा हुँदो रहेनछ भनेर अनि त्यसपछि दान गर्नु, होइन? यस्तो छ यो संसार। पहिला नकारात्मक, त्यसपछि सकारात्मक, त्यसपछि अनि तटस्थ। हेर्नुहोस् त, वैज्ञानिक आइन्स्टाइनले, अल्बर्ट आइन्स्टाइनले हेर्नु त कस्तो कुरा खोज गर्नुभएको रहेछ। इलेक्ट्रोन, प्रोटन र न्युट्रन, इलेक्ट्रोन, प्रोटन र न्युट्रन। इलेक्ट्रोन भनेको नकारात्मक, प्रोटन भनेको सकारात्मक, न्युट्रन भनेको तटस्थ।
आखिर संसारमा ऊर्जा पनि तिनैवटा रहेछ। अघि नै मैले भने जस्तै त्रिरङ्गाको कुरा मैले अघि नै गरेँ, ब्रह्मा विष्णु महेश्वरको कुरा भने मैले तिनवटा। त्यस्तै यहाँ ऊर्जालाई हेर्दाखेरि एउटा भौतिक रूपले ऊर्जालाई हेर्दाखेरि पनि तिनटै कुरा पाइयो। विज्ञानले त त्यही नै पत्ता लगायो, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन। एउटा कुनै परमाणु ऊर्जा अथवा परमाणु एउटा तत्त्व, एउटा के अरे परमाणुको एउटा के अरे तत्त्वलाई लिँदाखेरि पनि त्यो परमाणुको सबैभन्दा बाहिरी भागमा इलेक्ट्रोन घुमिरहेको हुन्छ। कुनै परमाणुको एउटा के भन्छ यसलाई तत्त्वलाई लिँदाखेरि होइन, त्यसको अध्ययन गर्दाखेरि इलेक्ट्रोनहरू त्यो सर्कलमा भनौँ न, त्यो तत्त्वको सर्कल छ, के भन्छ त्यो सर्कललाई, त्यो सर्कलमा सबैभन्दा माथि चाहिँ इलेक्ट्रोन घुमिरहेको हुन्छ, बिचमा प्रोटोन हुन्छ। प्रोटोन भनेको पोजिटिभ, इलेक्ट्रोन भनेको नेगेटिभ। नेगेटिभ इनर्जी र पोजिटिभ इनर्जीको जुन सम्मिलन हुन्छ तब त्यहाँ बिजुली बल्छ। कस्तो कुरा पत्ता लगायो। त्यहाँ अर्को एउटा तत्त्व पनि छ, अत्यन्त सूक्ष्म तत्त्व छ, त्यो हो तटस्थ न्युट्रोन, जसलाई न्युट्रोन भन्छ। इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन। इलेक्ट्रोन र प्रोटोन, इलेक्ट्रोन त्यो परिधिमा घुम्छ, प्रोटोन त्यो सेन्टरमा हुन्छ। जो त्यो दुईटा अत्यन्त चलायमान हुन्छ, प्रोटोन पनि चलायमान छ, अब न्युट्रोन के अरे इलेक्ट्रोन पनि एकदमै, इलेक्ट्रोन त झन् भयानक चलायमान हुन्छ, त्यो परिधिमा अत्यन्त स्पिडका साथ त्यो घुमिरहेको हुन्छ। ती दुईटा बिचमा त्यहाँ द्वन्द्व हुन्छ, प्रोटोन र इलेक्ट्रोनको बिचमा द्वन्द्व हुन्छ। यो संसारमा पनि त्यस्तै भइरहेको छ, ती दुवैको द्वन्द्व भइरहेको, इलेक्ट्रोन र प्रोटोनकै द्वन्द्व भइरहेको होइन। एकातिर सकारात्मक सोच छ, अर्कोतिर नकारात्मक। अझ पार्टीहरू पनि दुईटा हुन्छ संसारमा होइन। तेस्रो कुनै पार्टी निस्क्यो भने त्यो न्युट्रल छ, त्यसले मिलाउने कोसिस गर्छ। विचार पनि त्यस्तै छ, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन तिनैवटा विचार छ। न्युट्रोनले नियन्त्रण गर्दछ, तटस्थ शक्तिले शान्तिमा लैजान्छ, स्थिरतामा लैजान्छ। प्रोटोनले न्युट्रोन शक्तिको नजिक पुर्याउँछ, इलेक्ट्रोनले बाह्य संसार भन्दा बाह्य सर्किटमा त्यो घुम्छ। इलेक्ट्रोन चाहिँ त्यो बाह्य हुन्छ, इलेक्ट्रोन बाह्यमुखी हुन्छ, प्रोटोन अन्तर्मुखी हुन्छ र न्युट्रोन चाहिँ अत्यन्तै सूक्ष्म हुन्छ। त्यो अन्तर्मुखी भन्दा पनि अत्यन्त अन्तर्मुखी, त्यो अत्यन्त सूक्ष्म हुन्छ। त्यही सूक्ष्म शक्तिले नै यो संसार टिकेको, जसलाई हामी भगवान भने पनि भन्न सक्छौँ, परमात्मा भनेर पनि भन्न सक्छौँ। त्यही शक्तिले यो संसार अल्झेको छ अथवा टक्क अडिएको छ, शान्तिमा छ, आनन्दमा छ, संसारको एउटा स्थिरतामा छ। नभए भने यो भद्रगोल हुन्छ। इलेक्ट्रोन र प्रोटोन मात्रै भयो भने भद्रगोल हुन्छ। दुईजना भयो भने त दुईजना झगडा गर्दाखेरि एकले अर्कोलाई मारेर सिद्धिन्छ, अर्को तेस्रो पक्षले आएर छुट्याउँछ नि। जहाँ पनि त्यही हो संसार, मनुष्यको पनि त्यही हो। अब मनुष्य होस्, गाईबस्तु होस्, जसको पनि एउटाले दुईटा बिच झगडा परेको छ भने तेस्रो शक्तिले आएर त्यहाँ छुट्याइदिन्छ। त्यो हो न्युट्रोन शक्ति। संसारमा पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, त्यसमा अब एउटा नकारात्मक शक्ति भयो, अर्को के अरे सकारात्मक शक्ति बिच त्यहाँ लडाइँ भयो, संसार विध्वंस भयो, अनेक मानिस मरे, लडाइँ भयो। तर त्यसलाई रोक्न सक्ने शक्ति अटोमेटिक पैदा भयो, त्यो हो संयुक्त राष्ट्र सङ्घ अटोमेटिक पैदा भयो, जसले त्यो शक्ति, त्यो जुन युद्धलाई रोक्यो। अब अहिले पनि दुई देशबिच युद्ध भयो भने संयुक्त राष्ट्र सङ्घ आएर बस्छ, तटस्थ शक्ति आएर बस्छ, त्यहाँ युद्ध रोकिन्छ। यही नै प्रकृतिको नियम। सधैँ लडाइँ भइरहँदैन, सधैँ झगडा भइरहँदैन, शान्ति पनि हुन्छ। सधैँ शान्ति पनि हुँदैन, फेरि झगडा सुरु। त्यो संसारको दिन रात जस्तै हो कि सधैँ दिन हुँदैन, रात पनि हुँदैन, रात मात्रै पनि भइरहँदैन, बिहान पनि हुन्छ, बिहान मात्र हुँदैन, साँझ पनि। यस्तो हाम्रो प्रकृति हो। तर हामी स्थिर चित्तले हेर्ने हो भने अत्यन्तै महत्त्व पाउँछौँ हामीले र आश्चर्य पनि लाग्दछ। संसारको अनेक आश्चर्यमध्ये यो आश्चर्यलाई चाहिँ मानिसले बुझ्नलाई बहुत कठिन छ। यो हजारौँ लाखौँ करोडौँ आश्चर्यमध्ये एउटा आश्चर्य हो। संसारको भौतिक संसारमा त अनेक आश्चर्य छन्, पृथ्वीमा अनेक आश्चर्यहरू छन्, त्यस्तो स्थान पनि छन्, बनेका पनि छन् आश्चर्यहरू, होइन? सात आश्चर्य भनेर विश्व प्रसिद्ध छ। तर यो संसारको जुन आन्तरिक जीवनको आश्चर्य चाहिँ त्यो तटस्थ शक्ति, त्यो अव्यक्त छ, अनिवर्चनीय छ। त्यसैले मानिसले बुझ्न सकेको हुँदैन र अनि त्यसैले यसप्रति मानिसको चासो पनि कमै मानिसको चासो हुन्छ, खोज पनि कमै मानिसको, अत्यन्त सूक्ष्म विचार र भावना भएको र अत्यन्त खोज सृजनशील रचनात्मक खोज गर्नेहरूले मात्रै यसलाई केही न केही त्यसको अंशको नजिक पुगेका हुन्छ। जस्तै अल्बर्ट आइन्स्टाइनले पत्ता लगाए इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन तत्त्वको, जसले गर्दा आज यो विकासको एउटा चरम उत्कर्षमा विश्व पुग्यो। विश्वले अत्यन्त सुख र आनन्दको अनुभूति गर्ने भौतिक चिजहरू निर्माण गर्न सकेको छ। वास्तवमा त्यही शक्ति हाम्रो शरीरमा पनि काम गरिरहेको छ। त्यही शक्ति इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनले काम गरिरहेको, त्यो त्रिशक्तिले नै काम गरिरहेको, त्यो त्रिरङ्गले नै काम गरिरहेको, त्रिभावले नै काम गरिरहेको छ, त्रिआयामिक चरित्रले काम गरिरहेको छ। हाम्रो शरीर पनि त्यही। हामीले खोज गर्ने पनि के हो त भन्दाखेरि सकारात्मकतालाई बुझेर, नकारात्मकतालाई बुझेर, नकारात्मक चरित्रलाई बुझेर सकारात्मकतिर जाने र सकारात्मक वास्तविक चरित्र बुझेर तटस्थ अवस्थामा पुग्नु नै शान्तिको अवस्था हो अथवा मुक्तिको अवस्था हो, आनन्दको अवस्था। अन्तमा पुग्ने त मानिस त्यसै हो, तटस्थमै पुग्नु पनि पर्छ। यदि पुगिएन भने दुःख हुन्छ। यदि हामी तटस्थ हुन सकिएन अथवा सकारात्मक विचारतिर हामी जान सकेनौँ भने नकारात्मक, कहिले नकारात्मक, कहिले सकारात्मक, कहिले नकारात्मक, कहिले सकारात्मक, यसैको चक्करमा हामी घुमिरहन्छौँ। एक्सन र रियाक्सन, एक्सन र रियाक्सन, यो एक्सन र रियाक्सनकै चक्करमा हामी पर्छौँ यदि हामी सही कुरालाई समात्न सकेनौँ। यही हो जन्म मृत्युको चक्कर भने पनि यही हो। रात फेरि दिन, दिन भयो जन्म भयो, रात भयो मृत्यु भयो, रात नै मृत्यु, जन्म मृत्यु, जन्म मृत्यु, यो नै चक्करमा हामी फस्छौँ। सकारात्मक नकारात्मक, सकारात्मक नकारात्मक, हामीले सकारात्मक नकारात्मकतालाई नै हामी विशेष जोड दियौँ भनेदेखि त्यसैको चक्करमा हामी सकारात्मक होइन्छ, फेरि सकारात्मकको सँगै रहन सक्दैन, फेरि नकारात्मकमा जान्छ, नकारात्मक हुन्छ, त्यसमा दुःख हुन्छ, फेरि सकारात्मकमा जान्छ, सकारात्मक हुन्छ, सकारात्मकको त्यो भाव चढ्छ उसलाई, त्यसले पनि अहङ्कार ल्याउँछ, फेरि नकारात्मकमा जान्छ, नकारात्मकमा दुःख हुन्छ, फेरि सकारात्मक, तटस्थ हुनै सक्दैन। हौ, तटस्थमा हुन सक्ने खोज नै शान्ति पद हो, आनन्दको पद हो, मुक्तिको बाटो। हामी तटस्थ हुन सकौँ, शान्तिलाई प्राप्त गर्न सकौँ, यही जन्म जीवन रूपी जन्म र मृत्यु रूपी संसार चक्रबाट पार हुन सकौँ, मुक्ति हुन सकौँ। मुक्ति भनेको त्यही हो, संसार चक्रबाट पार हुन सकौँ। यही खोज नै मानिसको जीवन हो, यही नै मानिसको वास्तविक चरित्र। हामी मानिस भएर आएको, मानिस हुनुको फल पनि यही। मानिस 84 लाख जुनीहरूमध्ये अथवा प्राणीहरूमध्ये सबैभन्दा श्रेष्ठ विवेकशील प्राणी हो। यो अवस्थामा आएर मात्रै ऊ तटस्थ हुन सक्छ, नभए अरू प्राणी हुँदा ऊ तटस्थ रहन सक्दैन। त्यही सुख दुःखको भुमरीमै ऊ घुमिरहेको हुन्छ, रात र दिनको भुमरीमा घुमेको हुन्छ, जन्म जीवन र मृत्युको भुमरीमा घुमिरहेको हुन्छ। यो मानव जीवनमा आएपछि मात्रै हामी पार पाउन सक्छौँ, तटस्थ हुन सक्छौँ, शान्तिलाई पाउन सक्छौँ, सुखी हुन सक्छौँ। अरू जुनीमा यो छैन। यति महत्त्वपूर्ण र महान जीवनलाई हामीले त्यसै खेर फाल्यौँ भने के हुने भयो? फेरि दुःखमा परिन्छ। त्यसकारण यो महत्त्वपूर्ण जुनीलाई सफल बनाउनको, सुखी बनाउनको लागि र मुक्त हुनको लागि पहिला नकारात्मकता र सकारात्मकतालाई बुझेर तटस्थ अवस्थाको महसुस, अनुभव र अनुभूतिमा प्रवेश गर्नको लागि नै भगवानले हामीलाई मानव जुनीमा पठाएको हो र यो काम सफल गरेर हामी जान सक्यौँ भने मात्रै जीवन सफल हुन्छ। नभए अरू कुराहरू त के हो भने यो रात दिनका कुरा हुन्, भौतिक संसारका कुरा त रात दिनका कुरा हुन्, आध्यात्मिक संसारका कुरा पनि रात दिनकै कुरा हुन्। अब कहिले अध्यात्म कहिले भौतिक, कहिले अध्यात्म कहिले भौतिक, यस संसारमा हामी घुमिरहने हो, यही चक्रमै घुमिरहने। यति भन्दै यहाँहरू समक्ष मेरा आफ्ना विचार नभनौँ, यो दैवी विचार हो, देवत्वको विचार हो, यो ब्रह्मत्वको विचार हो, ऋषिमुनिको विचार हो, गुरुजनको विचार हो, सिद्धहरूको विचार। यो मेरो आफ्नो केही पनि छैन। म त एउटा सामान्य मानिस हुँ, सामान्य भएरै रहन्छु, सामान्य नै जीवन नै मेरो खुसीको दिन। म त एउटा साथी मात्रै हुँ, मित्र मात्रै हुँ, जुन विचार हामी सबैको लागि प्राप्त भएको हो, हामी सबैको कल्याणको लागि भगवानले नै ऋषिमुनिहरूले दिएको विचार हो। यसलाई हामीले आत्मसात गरौँ, जसद्वारा हामी सबैको कल्याण। हरि ओम तत्सत्। ओम पूर्णमद पूर्णमिदं पूर्णाद पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार।